नेपाल इन्सुरेन्सको साउन 8 गतेदेखि 19,48,000 किता संस्थापक सेयर लिलामी हुने, भाउ कति? नारायणी डेभलपमेन्ट बैङ्कको घाटा 2 करोड 91 लाख, सञ्चालन नाफा पनि ऋणात्मक। ओपन सोनाममा नेप्से सूचक बढ्यो। रिलायन्स नेपाल र सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओमा कति पर्यो आवेदन, कस्तो छ पछिल्लो अपडेट? कुथली पोखरी स्मल हाइड्रो पावरको आइपिओ बाँडफाँड, 1163 जनाको आवेदन रद्द। हिमाल दोलखा हाइड्रो पावरको साउन 22 गतेबाट 15,77,000 किता सेयर लिलामी खुल्ने। सकारात्मक गति समाउँदै गरेको सेयर बजारले मौद्रिक नीतिपछि कस्तो बाटो रोज्ला? भगवती हाइड्रो पावरको आइपिओमा वैदेशिक रोजगारीमा रहेकाले आजसम्म आवेदन दिन सक्ने, स्थानीयलाई भने समय थप। डोल्पा इम्प्याक्ट फन्डले लगानी गरेको सेती खोला हाइड्रो पावरले आइपिओ जारी गर्ने, कुमारी क्यापिटल बिक्री प्रबन्धक नियुक्त। हकप्रद सेयर जारी गर्न लागेको आँखु खोला जलविद्युतले निकाल्यो वित्तीय विवरण। आइतबार मौद्रिक नीति सार्वजनिक गर्ने तयारी, बिहान बोर्ड बैठक बस्ने। लघु बिमा कम्पनीहरू अझै किन सञ्चालनमा आउन सकेनन्? 1.5 अर्बको आइपिओ पनि ल्याउनु पर्ने। नयाँ स्टक ब्रोकर क्यापिटल म्याक्सले सुरु गर्यो औपचारिक कारोबार, बोर्ड अध्यक्ष भन्छन् सेवा सुविधामा कमी भएको गुनासो सुन्न नपरोस्। नमस्कार, YT news 25 च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म युवराज तामाङ। आज मिति 2080 साल साउन महिनाको 7 गते आइतबार, इस्वी सम्वत 2023 जुलाई 23 तारिक। आज अधिक शुक्ल पञ्चमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी विभिन्न आइपिओको ताजा अनि महत्त्वपूर्ण अपडेटसहित तपाईहरूमाझ उपस्थित भएका छौँ। दैनिक रूपमा नयाँ अनि रोचक आइपिओ खबर अपडेटका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियोलाई लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको आइपिओ सम्बन्धी समाचार सुरुवात गरौँ। नेपाल इन्सुरेन्सको साउन 8 गतेदेखि 19,48,00,000 किता संस्थापक सेयर लिलामी प्रसङ्गबाट। नेपाल इन्सुरेन्स कम्पनीले सोमबार साउन 8 गतेदेखि 19,48,538 किता संस्थापक सेयर लिलामी मार्फत बिक्री खुला गर्ने भएको छ। यसमा इच्छुक जो कोही व्यक्ति तथा संस्थाले बोलपत्र पेश गर्न सक्नेछन्। संस्थापक सेयरको प्रति किता भाउ न्यूनतम 300 रुपियाँ तोकिएको छ भने लगानीकर्ताले सोही मूल्यलाई आधार मानेर लिलाम बढाउनमा सहभागी बन्न सक्नेछन्। यता आवेदकले न्यूनतम 1 लाखदेखि अधिकतममा सबै किताका लागि आवेदन दिन सक्नेछन्। यसमा बिक्री प्रबन्धकको काम ग्लोबल आइएमए क्यापिटलले गर्नेछ भने यस क्यापिटलको कार्यालय नक्सल काठमाडौँ पुगे गरी लिलामीको बोलपत्र पेश गर्नुपर्नेछ। यसमा साउन 15 गतेसम्म आवेदन दिन सकिनेछ। नारायणी डेभलपमेन्ट ब्याङ्कले गत आर्थिक वर्ष अन्त्यसम्ममा 2 करोड 91 लाख 42 हजार रुपियाँ खुद घाटा बेहोरेको छ। अघिल्लो वर्षको यसै अवधिमा यो बैङ्क 5 करोड 42 लाख 48 हजार रुपियाँ नोक्सानीमा रहेको थियो। यस बैङ्कको खुद ब्याज आम्दानी भने गत वर्षको तुलनामा 112.08%ले बढेर 2 करोड 3 लाख 41 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्ष यसले 95,91,000 रुपियाँ ब्याज आम्दानी गरेको थियो। यसले इम्पोर्मेन्ट चार्ज बापत 49 लाख रुपियाँ छुट्याएको छ, जुन गत वर्षको भन्दा 88.38%ले कम हो। यता सञ्चालक नाफा भने 3 करोड 21 लाख रुपियाँले ऋणात्मक छ भने जसले गर्दा यसको खुद नाफामा गिरावट आएको हो। यद्यपि यसको खुद घाटा गत वर्षको भन्दा कम हो। यसले 63 करोड 28 लाख रुपियाँ निक्षेप सङ्कलन गरेर 48 करोड 17 लाख रुपियाँ कर्जा सङ्कलन गरेको छ। हाल नारायणीको चुक्ता पुँजी 26 करोड 24 लाख 67 हजार रुपियाँ रहेको छ भने यसले जगेडा कोषमा 13 करोड 48 लाख रुपियाँ जम्मा रहेको छ। प्रति सेयर आम्दानी 11 रुपियाँ 2 पैसा नोक्सानीमा छ भने नेटवर्क 21 रुपियाँ 66 पैसाले घटेर 36 रुपियाँ कायम भएको छ। यस बैङ्कले नेपाल धितोपत्र बोर्डमा 100% हकप्रद जारी गर्न अनुमति मागेको छ। प्री ओपन सेसनमा नेप्से सूचक 2.53 अङ्कले बढेको छ। यससँगै सूचक 2166.46 बिन्दुमा आएको छ। 8 लाख रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ भने 17 कम्पनीको 2210 किता सेयर कारोबार भएको छ। यो सेसनमा कुल 25वटा कारोबार भएको हो। 13 कम्पनीको मूल्य बढ्दा 4वटाको भने भाउ घटेको छ।
रिलायबल नेपाल लाइफ इन्सुरेन्सको आइपिओमा 40,73,96,400 रुपियाँ बराबरको आवेदन परेको छ। सिडिएसका अनुसार यसमा आज साउन 7 गते बिहान 10:03 बजेसम्ममा 21,980 जनाले 15,85,200 किताका लागि आवेदन दिएका छन्। यो मागमध्ये 1.32 गुणा बढी आवेदन हो। कम्पनीले असार 27 गतेबाट वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ बिक्री खुला गरेको हो। कम्पनीले सर्वसाधारणलाई जारी हुने 1 करोड 20 लाख किताको 10% अर्थात् 12 लाख किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई बिक्री खुला गरेको हो। यसले फेस भ्यालुमा प्रति किता 197 रुपियाँ प्रिमियम थप गरेर 257 रुपियाँका दरले आइपिओ बिक्री गरेको हो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले यसमा साउन 10 गतेसम्म आवेदन दिन सक्नेछन् भने यो आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 5,400 कितासम्मका लागि आवेदन दिन पाइनेछ। लगानीकर्ताहरूले सियासमा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन्। रेटिङ एजेन्सी केयर नेपालले यस इन्सुरेन्सको आइपिओलाई care NP BBB+ issuer rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। यो आइपिओमा सिभिल क्यापिटल बिक्री प्रबन्धक रहेको छ भने यस्तै सन नेपाल लाइफ इन्सुरेन्सको पनि आइपिओमा पनि 25,40,21,150 रुपियाँ बराबरको आवेदन परेको छ। सिडिएसका अनुसार यसमा आज साउन 7 गते बिहान 10:03 बजेसम्ममा 16,658 जनाले 10,65,850 किताका लागि आवेदन दिएका छन्। यो मागभन्दा 1.10 गुणा बढी आवेदन हो। सन नेपाल वैदेशिक रोजगारीमा रहेका नेपालीलाई साउन 1 गतेदेखि आइपिओ बिक्री खुला गरेको हो। यस इन्सुरेन्सले आफ्नो जारी पुँजी 3 अर्ब 20 करोड रुपियाँको 30%ले हुन आउने 96 करोड रुपियाँ बराबरको आइपिओ सर्वसाधारणहरूलाई जारी गर्दैछ। यसमध्ये 10% अर्थात् 9,60,000 किता सेयर पहिलो चरणमा वैदेशिक रोजगारीहरूमा रहेका नेपालीहरूलाई बिक्री खुला गरिसकेको छ भने कम्पनीले प्रति किता 100 अङ्कित मूल्यमा 139 रुपियाँ प्रिमियम थप गरेर 239 रुपियाँ दरमा आइपिओ जारी गरेको हो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले यसमा साउन 25 गतेसम्म आवेदन दिन सक्नेछन् भने लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 20,000 किताका लागि आवेदन दिन पाउनेछन्। सियासमा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सकिनेछ। रेटिङ एजेन्सी केयर नेपालले सन नेपाल लाइफको आइपिओलाई care NP BBB issuer rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। यो आइपिओमा नेपाल एसबिआई मार्चेन्ट बैंक बिक्री प्रबन्धक रहेको छ। थेलीपोखरी स्मल हाइड्रो पावरको आइपिओ आइतबार साउन 7 गते बाँडफाँड भएको छ। यसमा गोलाप्रथा मार्फत कुल 10,115 जनाले सेयर हात पारेका छन् भने जसमध्ये 100 जनालाई 11 किता र बाँकीले 10 किताका दरले सेयर पाएका हुन्। यो आइपिओका लागि कुल 10,48,468 जनाले आवेदन दिएकामा 1,163 जनाको आवेदन रद्द भएको बिक्री प्रबन्धक एनएमबी क्यापिटलले जनाएको छ। बाँकी 10,47,305 जना योग्य आवेदकलाई गोलप्रथा मार्फत सहभागी गराएको थियो। ले असार 26 गतेदेखि 29 गतेसम्म सर्वसाधारणका लागि 1,01,151 किता आइपिओ बिक्री गरेको थियो भने कुल 1,21,868 किता सेयरमध्ये 10% अर्थात् 12,186 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई यसअघि नै बाँडफाँड भइसकेको थियो भने त्यस्तै 5% अर्थात् 6,093 किता सामूहिक लगानी कोष र 2% अर्थात् 2,437 किता कर्मचारीहरूलाई छुट्याएर बाँकी रहेको सेयर सर्वसाधारणहरूलाई बिक्री गरिएको हो। लगानीकर्ताले आइपिओ बाँडफाँडको नतिजा बिक्री प्रबन्धक एनएमबी क्यापिटल र कुथेली बुखरी स्मल हाइड्रो पावरको वेबसाइटबाट हेर्न सक्नेछन्। साथै मेरो सेयर एप र सिडिएस एन्ड क्लियरिङले आइपिओ नतिजा हेर्न बनाएको वेबसाइटबाट पनि रिजल्ट थप जान्न सकिन्छ। नतिजा हेर्न भने केही समय प्रतीक्षा गर्नुपर्नेछ। हिमाल दोलखा हाइड्रो पावरले साउन 22 गतेदेखि 15,77,211 किता सेयर लगानी लिलामीमा बेच्ने भएको छ। यस लिलामीमा लगानीकर्ताले न्यूनतम 100 रुपियाँलाई आधार मानेर प्रतिस्पर्धात्मक बोलपत्रमा सहभागी हुनुपर्नेछ। यसमा न्यूनतम 100 कितादेखि अधिकतम सबै किताका लागि आवेदन दिन सकिनेछ। आवेदन दिने अन्तिम म्याद साउन 29 गतेसम्म रहेको छ। यसमा बिक्री प्रबन्धकको काम लक्ष्मी क्यापिटल मार्केटले गर्नेछ भने यसअघि कम्पनीले जेठ 22 देखि असार 25 गतेसम्म 1 करोड 20 75% हकप्रत सेयर बिक्री खुला गरेको थियो। सो अवधिमा कम्पनीले बिक्री नभएको बाँकी सेयर हिमाल दोलखाले अब लिलामीमा ल्याएको हो। लिलामी सेयरमा आवेदन दिन पाउने स्थानहरू: लक्ष्मी क्यापिटल मार्केट लिमिटेड, नयाँ बानेश्वर, काठमाडौँ, लक्ष्मी सनराइज बैंक शाखाहरू क्रमशः विराटनगर, बिर्तामोड, वीरगञ्ज, जनकपुर, हेटौँडा, नारायणघाट, पोखरा, बागलुङ, बुटोल, नेपालगञ्ज, घोडाई, दाङ, सुर्खेत, धनगढी र महेन्द्रनगर रहेका छन्। बजारले पछिल्लो दिनहरूमा औसतमा सकारात्मक गति समाएको छ र वित्तीय प्रणाली तरलता सहज हुँदै गएकाले शेयर बजारमा पनि यसको सकारात्मक प्रभाव देखिएको छ। तरलता सहजसँगै ब्याजदर पनि घटेको छ, जसले सकारात्मक सङ्केतहरू बजारमा देखिन थालिएको हो। यसैगरी सम्भवतः आज सार्वजनिक हुने मौद्रिक नीति मार्फत बैंकहरूले तरलता व्यवस्थापनका लागि कर्जा लगानी विस्तारका लागि केन्द्रीय बैंकहरूले केही कदम चल्न सक्ने देखिएको छ। कर्जा प्रभाव सहज हुने नीति आएमा अन्ततः यसले शेयर बजारमा सकारात्मक प्रभाव नै पार्ने देखिन्छ। मौद्रिक नीति कस्तो आउँछ भन्ने काम लगानीकर्ताहरूमा अलिकति कौतूहल पनि बढेको छ। यसले शेयर बजारलाई कसरी सम्बोधन गर्ला अनि लगानी बढाउन र ब्याजदर घटाउन कस्ता टुल्सहरू आउलान् भन्ने कुरा मुख्य चासो रहेको छ। यस्ता केन्द्रीय बैंकहरूबाट गभर्नर महाप्रसाद अधिकारीले बजेटको लक्ष्य पूर्ण गर्ने गरी मौद्रिक नीति आउने बताएका छन्। बजेटले लिएको आर्थिक वृद्धि दरलाई सपोर्ट गर्ने गरी मौद्रिक नीति आउँछ, गत बिहिबार अर्थमन्त्री समेतले बैठकमा गभर्नर अधिकारीले भने। यस आधारमा बजेट त्यति धेरै कसिलो नहुँदा गभर्नरको भनाइले सङ्केत गरेको छ। आवश्यक अनुसार कतिपय क्षेत्रमा चलक हुने छ भने केही क्षेत्रमा विद्यमान नीतिले निरन्तरता पनि पाउन सक्ने सङ्केत केन्द्रीय बैंकका अधिकारीहरूले गरेका छन्। पछिल्लो वर्षहरूमा बजेटभन्दा पनि मौद्रिक नीति नियम उद्योगी व्यवसायी आम लगानीकर्तादेखि सर्वसाधारणसम्मले बढी चासो बढेको पाइन्छ। कोरोना अवधिमा मौद्रिक नीति मार्फत धेरै छुट सुविधा दिएको थियो। सोही लचिलो नीतिकै कारण अहिले अर्थतन्त्रको समस्या खेपिरहेको अवस्था पनि छ। तथापि त्यस बेला यता बढी नै चासो मौद्रिक नीतिमा हुने गरेको हो। भगवती हाइड्रो पावरको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले आवेदन दिने आज साउन 7 गते अन्तिम दिन रहेको छ। आज कार्यालय समयसम्म मात्र यसमा आवेदन दिन सकिनेछ। यस आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि भने आइपिओमा आवेदन दिने म्याद थप भएको छ। स्थानीय बासिन्दाहरूले कम्पनीको आइपिओमा साउन 14 गतेसम्म आवेदन दिन सक्नेछन् भने भगवती हाइड्रो पावरले असार 24 गतेदेखि प्रिमियम मूल्यमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री खुला गरेको हो। कम्पनीले स्थानीयहरूलाई जारी पुँजी 57,20,64,000 रुपियाँ 105 अर्थात् 5,72,06,000 रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको हो। यस कम्पनीले 100 अङ्कित मूल्यमा 16 रुपियाँ प्रिमियम थप गरी 116 रुपियाँका दरमा 5,72,065 किता सेयर स्थानीयहरूलाई जारी गरेको हो। यसमा आयोजना प्रभावित क्षेत्र कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 13, 14, 26 र 27 का बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। यता सर्वसाधारणहरूमा निष्कासन हुने 8,58,098 किता सेयरमध्ये 10% अर्थात् 85,810 किता सेयरमा भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले आवेदन दिन सक्नेछन्। यसमा दुवै समूहका लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 5,000 कितासम्म आवेदन दिन सक्नेछन्। क्रेडिट रेटिङ संस्था केआर रेटिङ नेपालले यस कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको जनाएको छ। स्थानीयहरूले सिद्धार्थ क्यापिटल, सिद्धार्थ बैंक, कामना सेवा विकास बैंक र कुमारी बैंक तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन् भने आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले भने सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारमबाट 2 रुपियाँ शुल्क बुझाउनु पर्ने र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने सिएसओ प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन्। नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राले गत आर्थिक वर्षको अन्त्यसम्ममा 1 अर्ब 45 करोड 92 लाख 62 हजार रुपियाँ खुद नाफा कमाएको रिपोर्ट सार्वजनिक गरेको छ। निफ्राले अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा खुद नाफा 42.71%ले वृद्धि गरेको हो। बैंकले खुद ब्याज आम्दानी र एक वर्षमा 44.75%ले बढेर 2 अर्ब 72 करोड 53 लाख 32 हजार रुपियाँ पुगेको छ, जुन कम्पनीले खुद नाफा वृद्धि गर्ने मुख्य कारण भएको देखिन्छ। साथै फी तथा कमिसन आम्दानी पनि 1035.13%ले बढेर 2 करोड 27 लाख नागेको छ भने अघिल्लो वर्षको तुलनामा निक्षेप संलग्न र कर्जा लगानी दुवै विस्तार भएको छ। यता निफ्राले नाफा वृद्धि भएसँगै प्रति सेयर आम्दानी पनि 1.81 रुपियाँले बढेर 6.76 रुपियाँ पुगेको छ। साथै इक्विटीमा प्रतिफल आरओई अघिल्लो वर्ष 4.49 50% रहेकामा अहिले बढेर 6.76% पुगेको छ भने गतिमा प्रतिफल आरओए 4.07%बाट 5.49% पुगेको छ। सेतीखोला हाइड्रो पावर लिमिटेडले आइपिओ जारी गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरले 60 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा सर्वसाधारणमा निष्कासन गर्न लागेको हो। यसका लागि कम्पनीले कुमारी क्यापिटल लिमिटेडलाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। उक्त सम्झौता पत्रमा सेतीखोला हाइड्रो पावर लिमिटेड तर्फबाट सञ्चालक समितिका अध्यक्ष अनुप आचार्य तथा कुमारी क्यापिटल तर्फबाट प्रमुख कार्यकारी अधिकृत पुष्प शर्माले हस्ताक्षर गरेका छन्। सेतीखोला हाइड्रो पावर लिमिटेडको अधिकृत पुँजी 1 अर्ब 50 करोड रुपियाँ, जारी पुँजी 1 अर्ब 50 करोड रुपियाँ र चुक्ता पुँजी 88 करोड 46 लाख 45 हजार रुपियाँ रहेको छ। सेतीखोला हाइड्रो पावर लिमिटेडले विद्युत उत्पादन गर्ने संस्थाको रूपमा विक्रम सम्वत 2080 असार 29 गते प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा परिणत भएको संस्था हो। उक्त संस्थामा मुख्य लगानीकर्ता डोल्पा म्याग्निच्युड र फन्ड आइएमए रहेको छ भने जसले संस्थाको 49% लगानी रहेको छ भने बाँकी 51% सेयर संस्थापक अध्यक्ष अनुप आचार्य, दीपक बराल लगायतका पोखराका स्थानीय बासिन्दाहरूको रहेको छ। यस कम्पनीको अध्यक्ष अनुप आचार्य तथा सञ्चालकहरूमा दीपक बराल, हरिबाबु नेउपाने, सम्झना आचार्य र विद्याहरि सिग्देल र रामबहादुर पहाडी रहेका छन्। यो 22 मेगावाट क्षमताको परियोजना हो। कम्पनीले विक्रम सम्वत 2081 साउन 13 गतेबाट व्यापारिक उत्पादन सुरु गर्ने लक्ष्य राखेको छ। यो आयोजना नेपालको कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 33 मा अवस्थित छ। यस हाइड्रो पावरको कुल लागत 5 अर्ब 5 करोड रहेको छ। हाल उक्त आयोजनाले 55% कार्य सम्पन्न भइरहेको छ। आर्थिक वर्षको चौथो त्रैमासिकसम्म आइपुग्दा आँखुखोला जलविद्युत कम्पनीले 44,60,000 रुपियाँ नोक्सानी बेहोरेको छ। अघिल्लो वर्षको यसै अवधिमा यस कम्पनीले 2 करोड 48 लाख 13 हजार रुपियाँ नाफा कमाएको थियो। एक वर्षको अवधिमा विद्युत बिक्रीबाट हुने आम्दानी घटेर प्रशासनिक खर्च बढेकाले कम्पनीले नोक्सानी बेहोर्न परेको हो। अघिल्लो वर्षको यसै अवधिमा कम्पनीले विद्युत बिक्रीबाट 22 करोड 29 लाख 42 हजार रुपियाँ कमाएकोमा गत वर्ष यस्तो आम्दानी 19 करोड 22 लाख 16 हजार रुपियाँमा सीमित भएको छ। पानी पर्न कम भएकोले र नेपाल विद्युत प्राधिकरणले विद्युत उत्पादनमा प्रतिबन्ध लगाएका कारण विद्युत बिक्रीबाट हुने आम्दानी घटेको कम्पनीले जनाएको छ। गत वर्ष प्रशासनिक खर्च 20,31,000 रुपियाँ पुगेको छ भने अघिल्लो वर्षको यसै अवधिमा यसको प्रशासनिक खर्च 88,79,000 रुपियाँ थियो। असार मसान्तसम्ममा कर्मचारी खर्च मार्फतका खर्च बढेकाले प्रशासनिक खर्च बढेको वित्तीय विवरण उल्लेख छ। असार मसान्तसम्ममा आइपुग्दा यस कम्पनीको प्रति सेयर आम्दानी 56 रुपियाँ नोक्सानमा छ भने प्रति सेयर नेटवर्क 69 रुपियाँ 61 पैसा छ। चुक्ता पुँजी 80 करोड रुपियाँ छ भने यसले 15% हकप्रत सेयर जारी गर्न यस कम्पनीले विद्युत नियम आयोगबाट स्वीकृति पाइसकेको छ।